त्यति पनि बोलिन भने त।
मान्छेहरूमा तेरो उमेरमा कति गरिसके गर्छन्।
मेरो उमेरमा त कतिजना मरेका पनि छन्।
अब मर्नै त अब त्यो अलग कुरा भइहाल्यो नि।
अनि कति कुरा गरेकोमा त्यो कुरा पनि त आउँछ नि त दादा।
तँलाई नसकिने भयो।
मलाई सक्नु हुँदैन। तपाईँले मलाई सक्नु हो भने त बहिनी देख्नु पनि हुन्न भोलिदेखि त। त्यही हो नि त कुरो।
होइन, यो बिचै बिचमा मात्रै हिँड्छ कि हो, बाटो पनि दिन्छ कि हो?
थोरै दिउँ न आन्टी, आन्टी नै होला, आन्टी नै रहेछन्, आन्टी नै हुनुहुँदो रहेछ। टेम्पो चलाउने धेरै जस्तो यहाँ खरिबोट र कहाँनिर बानेश्वरसम्म, खरिबोट र बानेश्वरसम्म जानेहरू सब आन्टीहरू मात्रै टेम्पो चलाउनुहुन्छ यहाँ मैले देखेसम्म चाहिँ।
मैले किनेर दिएको नि सबैलाई।
के टेम्पो?
अँ।
कस्तो मजाले पत्ताएको होला। तपाईँको यत्रो धेरै टेम्पो भएको तपाईँले यहाँनिर मारी मारी ऊ चलाइराख्नु पर्थ्यो।
के?
ट्याक्सी।
अनि टेम्पो हुँदा चाहिँ ट्याक्सी चलाउनु हुँदैन भन्ने के लेखेको छ?
हो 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 हो। केही बोलिनँ म, केही पनि बोलिनँ। तर यहाँ त टेम्पै टेम्पो किची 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 छ है। यिनीहरू हो के अस्ति नै म एउटा पठाउमा आउँदाखेरि हुइक्क हुइक्क लिएर आउँछ, अनि यतैबाट पनि आइरहेछ, यतैबाट पनि आइरहेछ। ऊ चाहिँ स्पिड स्लो गर्ने नामै लिँदैन त्यो अङ्कलले त। म त डरले दादाले अहिले भने जस्तो, अहिले भने जस्तो रे दादाले बहिनी देखाउनु थियो फेरि मैले। ल बाबु।
ए, के गरेको यो? कसको बच्चा हो यो?
बाँच्ने रहर रहेनछ बाबुलाई कि ऊ के भन्छ बाबुआमालाई पाल्ने रहर रहेनछ।
त्यो चाहिँ भिडियो हालिनस्? खिचिनस्?
बनाएको।
खिचिस्?
अँ, अब यत्तिकै छ।
कस्तो ल बच्चा रहेछ झन्डै गयो। ल यहीँ पनि जाम। ए, तिनवटा हेर् न यहाँ, यहाँ हेर् न त्यहाँ। तिनवटा।
उताबाट आउने ठाउँै छैन अनि मान्छे अबुझहरू हो के अबुझ।
जानु न तपाईँ, कहाँ बिचमा बसेको बच्चा बोकेर जानु। बुढी भइसक्यो नि, भर्खरको भए गाडीमा आउनु भन्थ्यो।
ए सुन्नुभयो नि यहाँनिर दादाले के भन्नुभएको भनेर। ए उयो दिदी त लड्नै लाग्यो त दिदी, बाइकमा बस्ने ठाउँ छैन कि क्या हो?
बाइकमा बस्ने स्टाइल गाइज भन्नु।
बाइकमा बस्ने स्टाइल गाइज अहिले ठाउँ ओगटेर बसेको हो कि त्यो ठाउँ नभएर नबसेको हो? त्यसरी बस्ने कस्तो खालको स्टाइल हो यो?
गाइज यो चाहिँ बाइक
यो निदाउनु भयो कि के गर्नु भएको यो? यस्तो यस्तो त हुँदैन है फेरि।
कसैले सक्छ त? गाइज कसैले सक्छ त?
नेपाली हो गाइज। त्यही त, नेपाली हो नि त, नेपाली फेरि नेपाली हो नि त।
नेपाली हो नि त गाइज।
कसैको ढाड सिधा छ, कसैको ढाड बाङ्गो न बाङ्गो सुतेको सुतै छ। हेर्न सक्नुहुन्छ एउटा स्कुटरमा अनि एउटा बाइकमा फरक छ यहाँ।
स्कुटरको बसाइ फरक छ, बाइकको बसाइ फरक छ।
अँ फरक छ नि यहाँनिर हेर्नु न, सिधा त्यो चाहिँ पुरै आमामामा हड्डी नै नभएको ढाडमा जस्तै छ, हेर्न सक्नुहुन्छ।
ए फेरि म नजिकै आइपुग्दो रहेछु।
अनि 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 ए ए ऊ पखेटा पनि फरफराउँदैछ नै पखेटा। कुकुरले पनि हेरेर नाइ भनिदियो। लौ लु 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 आउँदैछन् लुसु लुसु परेर कालै आएको रहेछ। मोबाइल हेर्दैछ फेरि अङ्कल, त्यसरी मोबाइल हेर्नु हुँदैन त।
देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ ल
हाम्रो यात्रा टुटेको छ।
टुटेको छ।
यहाँबाट चाहिँ हामी यस्तो गतिविधि देख्न पाउँदैनौँ। यो चाहिँ अलि नहुने खालको गतिविधि हो। आफ्नै मान्छे हो भने चाहिँ अब त्यस्तो अप्ठ्यारो परेन। अब पठाउनै हो भने त अब के के पर्छ के के थाहा भएन।
त्यो पठाउने हो, पठाउ खतरा पठाउमा चलाउनु पर्छ है क्या हो।
पछाडि हुँदैन, के गर्नु त, बाइक बसेको जस्तो हुँदैन यहाँ। अब गाह्रो छ। हामी चाहिँ यहाँ खरिबोट आइपुग्यौँ। अब त्यस्तो कुरा ल्याङफ्याङ कुरा गर्नु छोडिदिउँ होइन गाइस। हामी सरिफ मान्छे, संस्कार भरिएको, कुटकुटले भरेको मान्छे, हामी त्यस्तो कुरा गर्नु हुँदैन मलाई जतासम्म लाग्छ। अब त्यो आन्टीको, आन्टी भन्नु कि दिदी भन्नु, उहाँको चाहिँ मलाई लाग्छ, तपाईँलाई के लाग्छ, उहाँको ढाड छैन जस्तो लाग्छ, ढाडको बोन छैन जस्तो लाग्छ।
उहाँ चाहिँ दारू खाएर पिक्लिकै बस्नलाई पनि अप्ठ्यारो भएर त्यसरी बसेको त होइन, अब उहाँको त्यो स्टाइल हो।
उहाँले 2020 हो कि कुन चाहिँ बाइक सम्झेर त्यसरी बस्नु भएको, तर उहाँको चाहिँ त्यस्तो बाइक थिएन। अब आफैले बुझ्न सक्नुहुन्छ भिडियो देखेर। अब मैले धेरै एक्सप्लेसन गर्नु जरुरी लागेन। अब यहाँ हेर्नु मन्दिर छ, हजुरलाई बिहे कार्य गर्न आउनुपर्छ भने यहाँ आउनु होला।
यहाँ मन्दिर छ, म त थाहै छैन आजसम्म।
यहाँनिर मन्दिर छ।
हामी यताबाट होइन,
हामी यताबाट जान्छौँ अनि यहाँबाट हामी मासु लिएर जान्छौँ, मासु लिएर जान्छौँ। मलाई दादाले यहाँनिर आश लागिरहेछ, मलाई के खुवाउनुहुन्छ भनेर। आशै आशमा, आशै आशमा जान्छ मेरो जिन्दगी।
चिसोमा केही खानु हुँदैन भन्ने मलाई नै लागिरहेछ।
त्यो चाहिँ नखाउने भनेर हो क्या। म खान्छु न दादा, आइसक्रिम बनाएछ ऊ, केक केक।
केक यहाँ पाइँदैन, यहाँको केक पोइजन भएको हुन्छ।
यी चुप लाग्नु।
यो कहाँ बङ्गुरको मासु उतै हो
देख्न सक्नुहुन्छ, त्यो पनि छैन त, ऊ त्यहाँ तल चाहिँ हो। बच्चा बुच्ची भुरभुर पारेर हिँडेको हिँडै छन्। के भएको हो यस्तो, यो कस्तो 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 सम्भावना देख्नु परेको हो। ल ल ल ल ल ल ल, कहाँ खतम। मासु पसल यतै थियो त,
कता हो?
कता हरायो? अलि उता उता लगौँ न। मासु पसल त देख्दिनँ त म त दादा हो।
मार्छु त मासु पसल भेटिएन भने त होइन,
थियो के सुमन दाई र मैले लिन आएको थियौँ अनि
अलि माथि होला नि।
खोइ होला। मासु पसल त्यहाँ पनि छ, यो आएको मासु पसल यहाँ पनि छ।
ए बङ्गुरको त्यहाँ
ए बङ्गुरको, सरी सरी गाइसहरू, मैले चाहिँ बोल्नलाई मिस्टेक गरेको छु। अब हामी जान्छौँ यहाँबाट मासु लिनलाई। हेर्न सक्नुहुन्छ मेरो मेहनत, त्यही जानुपर्छ।
भिडियो गर
पैसा निकाल्दैछौँ, पैसा। मलाई फेरि बाहिर निकालेका छन्। घरकाले नै मलाई बाहिर निकाल्छन्। झन्डै उडाइदिएको छन् मलाई, झन्डै।
दाइ।
हजुर भन्नुहोस्।
ल मासु के छ, पोलेर खान मिल्ने चाहियो मलाई दाइ।
के चाहियो?
1 किलो जति हालौँ।
हुन्छ, हड्डी कम भएको मासु मासु राख्दैन है, म भएसम्म राम्रो राखिदिन्छु।
कस्तो छ त्यहाँ त्यहाँ उ गर न, हेर न दाइ, यस्तो छोटो छोटो नराख्ने क्या, छोटो छोटो नराख्ने
त्यो हड्डी छ नि, हड्डी किन राख्ने भनेर त रातो मासु
होइन। यो त ठिकै छ, त्यो एउटा छोटो चिज छ नि।
यो झन् यस्तो बाँध्दैन, च्योङ्ग बनाउँछ। त्यही भएर मैले राम्रो राम्रो राखिदिनु लागेको छु दाइलाई। अरूले जस्तो हामी
यो बुढो त छैन नि, बुढो त छैन नि नानी। यहाँले त मोबाइल।
यो त हेर्नु न, यो बुढो भयो भने म कहाँ जिन्दगी मासु लिन आउँछु।
दाइ त्यस्तो नभन्नु न। यहाँ चाहिँ हामी यहाँ मासु लिन आएको छौँ सेकुवाको लागि गाइज, सबैजना आउनु होला।
ए
दाइले यहाँ खतरा मासु दिनुहुन्छ। दाइ यो युट्युब च्यानलमा जान्छ, बुझ्नु भएन?
हस् हजुर, ए हजुर,
मेरो युट्युब च्यानल छ कि होइन? मैले चाहिँ भन्न खोजेको सबै लामो लामो भइदिएको भए सिधा सिधा सर्ट सर्ट काटेर लानुहुन्थ्यो भनेर।
म गरिदिन्छु नि त्यो त हजुरले चिन्तै लिनु पर्दैन।
ल
ल 800को राखिदिएँ है।
800को कति भयो त्यो?
हजुर, यो 1 किलो अलिकति बढी, 25 रुपियाँको बढी, 750।
कसरी किलोको कसरी हो कि 750 भइसक्यो है। ल देख्न सक्नुहुन्छ, यो हामी सेकुवाको लागि लिएर जाँदैछौँ। सब त्यस्तो बनाउनु दाइ,
हस्
त्यो लामो चाहिँ लामै लामो बनाउने ल।
हस् हस्, लाम्चो लाम्चो गर्ने,
लाम्चो लाम्चो सबै।
त्यो त मेरो काम हो नि।
ल यो चाहिँ कप्पनमा खरीबोटभन्दा अलिकति माथि। दाइ यो के टोल हो?
यो प्रगति चोक, प्रगति चोक
के चोक दाइ? प्रगति चोकमा चाहिँ यो बङ्गुरको मासु छ साथीहरू। यहाँनिर मेरो बहिनी बङ्गुरको मासु खाने भनेर बङ्गुर जस्तै मोटाइसक्यो र नि अझै मासु खाने अरे। मेरो त कुरै नगरौँ न होइन।
बहिनीलाई रोस्ट गर्ने हो।
त्यो मेरो बहिनी हो। ल यहाँनिर टक्क हामी मासु लिएर अब जाँदैछौँ। जा 100 रुपियाँ आउँछ। के खाने अरे यस्तो चिसोमा के खाने अब?
के बच्चाहरू केही त हो नि।
यो थ्री पिसको लागि चाहिँ दाइलाई अर्डरै गर्नुपर्छ होला है दाइ।
भयो भने त म राखिराखेको छु नि, नम्बर दिनुहोस्, राख्नुहोस्।
अब शनिबार, अर्को शनिबार, आजको शनिबार त
भोलि आउँछ, आजै आउँछ, ठेगानै छैन।
होइन, शनिबार चाहिँ यसरी पोलेर खाने गरेका छौँ हामी।
हुन्छ हुन्छ हजुर।
त्यही भएको कारणले गर्दाखेरि यो पहिला चाहिँ हामी उता कोटेश्वरतिर खान्थ्यौँ दाइ है। अहिले चाहिँ मेरो सानो बुवाको घर यहीँ छ क्या दाइ माथि।
ए
त्यो चाहिँ हड्डी रहेछ, त्यो सबै पोलेर खाने हो दाइ, त्यो त नहाल्दै नि हुन्थ्यो।
मासु तार्यौँ,
मासु
यो हुन्छ नि, त्यो पोलेर खाए पनि गजब हुन्छ, पाक्ने गरेर हुन्छ, सेकुवा कुरकुरे हो।
कुरकुरे कुरकुरे होइन होला हो
यसो गरिदिन्छु नि।
दाइ। एउटा यस्तो लामो यस्तो उचालेर देखाउनु त। ए लामै रहेनछ। ल साथीहरू यो चाहिँ हामी पोलेर खानको लागि, ल तपाईँहरू पनि आउनु होला खानको लागि। तर थोरै लगेछौँ हामी, धेरै छैनौँ गाई चाहिँ, यहाँनिर 3-4 जना छौँ। 3-4 जनालाई त पुगिहाल्छ नि होइन त?
हजुर
4 जनालाई पुग्दैन त दाइ। अनि ल ल दाइ धन्यवाद तपाईँलाई।
लिनुहोस् सर।
ल यो पैसा लिनु।
हजुर
800 कति भन्नुभयो?
810 भएको 800 माथि कटाइदिनु।
ए ल दाइ, ल ल दाइले 10 रुपियाँ छुट गरिदिनु भयो मलाई। ल सबैजना यो यहाँनिर बङ्गुरको मासु एकदम राम्रो पाउँछ साथीहरू। यो खरीबोटदेखि अलिकति मासतिर हो, आउनु होला सबैजना। मेरो गाडी चाहिँ त्यहाँनिर छ, अरू पनि आउँदैछ। मेरो बहिनी उता। यहाँ चाहिँ मासु छ गाई, मासु, यो मासु हो, मासु पसल। यसको नाम चाहिँ स्पेसली केही रहेनछ, मासु पसल मात्रै रहेछ, मासु पसल मात्रै रहेछ। ल तपाईँहरूलाई मासु अर्डर गर्नु पर्यो भने यहाँनिर नम्बर पनि छ गाइज, सबैजनाले गरिदिनु होला, सम्पर्क गरिदिनु होला। अनि खै त मेरो गाडी चाहिँ यहाँनिर गाइज। बहिनी हराई, बहिनी पहिला गई गाइज, कसले लगो लगो। कस्तो दामी मासु निकाल्नु भयो हेर दाइले, आमामा।
दामी।
ल हेर्नु त कस्तो खतरा। त्यो 200मा आउँछ त त्यो?
कहाँ 200 बढी हुन्छ नि, 450को भयो।
अनि त्यो 200को मात्रै हाल्दाखेरि कति हाल्नुहुन्छ?
अब त्यो कति आउँछ त्यो ठुलोमा हुन्छ। यति लाग्नु ठिक्क हुन्छ।
कहाँ अनि धेर हुन्छ नि त
तपाईँ त्यो हड्डी सड्डी निकाल्दा त थोरै हुन्छ नि। यहाँ त यस्तो दामी छ मासु, 450को। ल भइहाल्छ।
दाइ। त्यो उयो हड्डी चाहिँ निकाल्नु मिल्दैन
ल हजुरले जे जे भन्यो त्यही गर्ने।
बिचरा। लो दाइले मैले जे भन्यो त्यही गरिदिनु भयो।
ल ल
ल हेर्न नि कस्तो खतरा मासु। ल
ल होइन 350 गरेर लाग्यो कि।
ल भयो, त्यति नै हालिदिनु नि त हो।
ल
नानी त्यहाँ 150 लिएर आऊ त, त्यहाँ पैसा पर्समा होला है। त्यसले केक लिएर आएछ गाइज त्यहाँनिर।
यो पनि लाम्चो लाम्चो गर्ने हो सर।
सबै लाम्चो दाइ।
हस्
त्यो अब यो चाहिँ लामै गर्ने ल दाइ, यो जति लामो छ त्यति नै ल।
हजुर। यो त सिँगै राख्ने,
त्यो जति लामो छ त्यति नै। बिचमा होइन नकाट्ने, त्यस्तै पुरै।
यसरी लामो।
ल फेरि मासु थप्यो गाइज, यहाँनिर मासु थपेर लिएर आइयो।
छैन खुसी।
यही मात्रै रहेछ। ल यो दे, यो राख, त्यो दे। ल जम्मा कतिको मासु भयो दाइ?
लिनु त अङ्कल।
800 350 भनेपछि 1150 भयो।
ल 1150को मासु गाई यो 1150को मासु
अहिले हजुरले मलाई कति दिनुभएको हो?
1000 दिएको होइन, 1000 दिएको।
1000 हो। 350, 400, 500, 1000।
ल नानी समाउ।
ल लिनुहोस्।
ल हस् त दाइ, धन्यवाद, Bye bye.
बाई बाई।
ल 1100को मासु चाहिँ हामीले झ्याप्पै बोक्यो गाई। अब यो पोल्ने हो पुरै। ल यो छोटीले लिएर जाने हो।
50 रुपियाँ कति सस्तो केक त।
हो
तिनवटा लिएको।
50को
50 रुपियाँ के पिसको 50 रुपियाँ।
अनि 100 मात्रै पठाएको थिएँ त मैले।
रिच किड हो नि त हामी त, रिच किड।
ल
बिहानको 100 रुपियाँ थियो नि त। यसो गर्नुपर्छ के।
अघि नै भन्नु पर्दैन त, त्यहाँ दामी आउँछ नि।
लो गाइजहरू हेर्न सक्नुहुन्छ, मासु मासु अनि केक, मेरो केक कहिले गएर खाम भइसक्यो।
अहिले त्यहाँ लगेर उसलाई फोन गर,
कसलाई?
सुजनलाई।
मेरोमा पैसै छैन।
तँलाई मैले अघि 50 रुपियाँ पैसा हालिदिएको होइन अघि?
कतिखेर 100 रुपियाँ हाल्नुपर्छ? कतिको एमबी किन लगाएको मलाई? कतिको हो?
तँलाई हाल्दै कि सानीलाई हालिदिएको? सानीलाई चाहिँ यहाँबाट गर न,
बेज्जत नगर।
सानीलाई चाहिँ 50को हालिदिएको।